बोलिरहेको छु गाइसहरू, काठमाडौँको भिड हेर्नुहोस्, गाडीहरूको जाम यस्तो माथि छ। अब बेलुका यहाँको लानु पर्छ, बेलुका त यहाँको जाम यस्तै हुन्छ। हेर्नुहोस् न, हेर्नुहोस् न, बेलुका भएपछि जाम यस्तो हुन्छ कि गाइस, बाटो काट्न पनि सकिँदैन पो त, पुरा जाम हुन्छ। अब मान्छे हिँड्ने त साइडमा छ, अब यो साइडमा पनि अब बेलुका हुँदै गएपछि त पुरा यहीँ पनि मान्छेले जाम हुन्छ। हो गाइस, म चाहिँ अब जाँदैछु है। म चाहिँ अब अहिले ठ्याक्कै यता बाहिर निक्लेको थिएँ, अब बाहिरबाट रुम जाँदै गरेको अवस्था। घामले पनि डढाएर कालो कालो बनाइसक्यो। हेर्नुहोस् न गाइस चाहिँ, यो चाहिँ ठ्याक्कै अहिले विष्णु नदी पुल भनेर चिनिन्छ यहाँ चाहिँ है। यो विष्णु नदी पुल हो यो चाहिँ। जाम हेर्नुहोस् न, पुरा जाम लाग्छ त बेलुका भएपछि है गाइस, पुरा जाम। पुग्नु रुम पुग्नु चाहिँ अब कति 20 मिनट लाग्छ है, 20 मिनट लाग्छ। अब अहिले काठमाडौँतिरको मौसम पनि फेरि पुरा चेन्ज भइरहेछ क्या, पुरा गर्मी गर्मी है। उता पानी पनि आयो हल्का। हेर्नुहोस् न, जाम खुल्दा जस्तो खुलिन्छ है, पुरा जाम लागिरहेछ। म चाहिँ ठ्याक्कै कालीमाटी यो कवि ईश्वरी चित्त र हृदयले क्या यो ठ्याक्कै फोटो भएकोमा आएँ क्या यो अहिले म। यहाँदेखि चाहिँ म ठ्याक्कै यो बाटो जानुपर्छ है गाइस, यो बाटो यता पनि छ झन् यो यताबाट त होइन, म चाहिँ यताबाट जान्छु। गाइस अब बेलुका बेलुका भएपछि है पुरा यता मान्छे हिँड्ने पनि जाम भएर यो ठ्याक्कै कालीमाटीदेखि अलिकति यो लेफ्ट साइड छिरिसकेपछि यस्तो सब्जी पसल आउँछ है गाइस, सब्जी पसल ठुलो छ। म चाहिँ भर्खर हिँडेको 10 मिनट हुन लाग्यो, म अझै पुग्नु 10 मिनट लाग्छ रुम पुग्नु। अब अहिले जाँदैछु, साथी पनि छैन, एक्लै यसरी भिडियो बनाउँदै गयो है, मोबाइलै साथी। यस्तो छ गाइस मेरो त जाम हेर्नु, गणेशको मूर्ति छ है गाइस। जहिले पूजा गरेर जान्छु है गाइस। म चाहिँ बाटोमै छ, पूजा गरेँ, अझै टिका लगाएँ, हेरेँ, जहिले बाटोमै पर्छ नि त यो तेर्सो लाइनमा। अन्त म चाहिँ यसो सधैँ अब अरू त अब कसको आश गर्नु र होइन, अब भगवान्को बाहेक त अरू त कसैको आशै हुँदैन। अनि हेलो ढोकिराख्यो हो, यसो मागेको लक्ष्य अब पाइन्छ भन्ने पनि त हुन्छ नि, सबै मान्छेको भावना त्यही त हुन्छ, मनमा कुराले हुन्छ नि त।
बम्पर विजेतालाई कार, पहिलो विजेतालाई बाइक, दोस्रो विजेतालाई 40 इन्चको टिभी, तेस्रो विजेतालाई बेलुन।
त्यस्तो भएर ढोक्यो हेऱ्यो त्यस्तै छ है। जहिले बाटोमा बसिरहेको हुन्छ बस्न टाटा, जहिले बाटोमा यसो बसिरहेको हुन्छ नि त।
यस्तो पसलको अगाडि बसिरहेको हुन्छ। अन्त जहिले मलाई एकताल चाट्छ, अन्त जान्छ सधैँ। अन्त मिठाईहरू पनि दिइराख्छु, त्यही भएर मलाई भेटिरहेको हुन्छ जहिले पनि छ है गाइस। मैले यसो पूजा गरिराखेर जाने गर्छु। म चाहिँ पूजा चाहिँ धेरै गर्छु म। बिहान आउँदा चाहिँ धुप्पाहरू बालिराख्छु, अहिले फर्किँदा त अब दिनमा दुई ताल बाल्ने कुरा त हुँदैन। बिहान जाँदा चाहिँ धुप बालिराख्छु, बेलुका चाहिँ एकताल पूजा गर्नु। म भगवान्मा चाहिँ यति विश्वास गर्छु कि मलाई मात्रै थाहा छ गाइस। आउँदै थिएँ, डल घुम्डाइरहेको छ, जहिले रिसाइरहेको हुन्छ क्या त्यो डल चाहिँ, अलिक सिधा राख्दैन नि है, पुरा रिसाए यस्तो घुम्डाइराखिदिएको हुन्छ। यहाँ चाहिँ अब ट्राफिकदेखि त उकालो लाग्नुपर्छ म चाहिँ गाइस। अब यता गयो भने चाहिँ रुम पुगिँदैन, यहाँनिर उता गयो भने चाहिँ कलङ्की साइड पुगिन्छ, यहाँदेखि उँभो गयो भने चाहिँ यता कलङ्की अलि यता साइड पर्छ मेरो रुम चाहिँ। अनि म आएको चाहिँ यताबाट हो, यहाँ यस्तो जानुपर्छ म चाहिँ। भिडियो त हेर्नुभयो होला है। अन्तिममा के नबिर्सिनुहोस् भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु हो। म फेरि फेरि तपाईँहरूलाई यस्तो भिडियोहरू देखाइरहनेछु। आजलाई चाहिँ म अब टाइम पनि छैन, अब म रुम पनि आइपुगेँ। आजलाई चाहिँ मैले भिडियो यति नै भ्लग बनाएँ साथीहरू। लाइक र सेयर चाहिँ गरिदिनु होला है।